धैर्य, अनुशासन र इमान्दारी शनिदेवका प्रिय गुण हुन्। यी तीन गुण अपनाउने व्यक्तित्वलाई सफलता ढिलो भए पनि स्थायी रूपमा प्राप्त हुन्छ अथवा कर्म गरेर सफल हुन सकिन्छ। यो शनिको गोचरको बारेमा मैले बताउँदैछु। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यस भिडियोमा हामी 2083 साल श्रावण 15 गतेदेखि मार्गशीर्ष 20 गतेसम्मको अर्थात् 129 दिनसम्मको लागि रहने शनिदेवको बक्री गोचर, यो महागोचर हो। शनिदेवको एक त स्थिति नै, चाल नै अत्यन्तै ढिलो हुन्छ, मन्द गतिका हुन् शनिदेव। अनि शनिदेवले राशि परिवर्तन पनि धेरै समयमा गर्छन्। अनि यो यति बेला अहिले फेरि बक्री गोचर यति लामो समयको लागि चल्दैछ। यसको प्रभाव हजुरलाई कस्तो रहनेछ अर्थात् कर्कट राशिको लागि कस्तो रहनेछ, विस्तृत रूपमा हामी यो भिडियोमा बताउनेछौँ। कृपया पुरै सुन्नुहोला, अन्तिमसम्म सुन्नुहोला, किनकि अन्तिममा यो चाहिँ गोचरबाट अशुभ प्रभाव केही छ भनेदेखि त्यसबाट बच्ने उपायहरू के के हुन्छ, रेमेडिजहरू हामीले यहाँलाई बताउनेछौँ अन्तिममा। प्रिय दर्शकवृन्द, धेरै मानिसहरूले शनिको नाम सुन्नासाथ डराउने गर्नुहुन्छ। मैले धेरै देख्ने गर्छु, साढे साती आयो, अब यस्तो उस्तो बिग्रिन्छ, अढैया शनि चलेको छ अथवा महादशामा शनिको पालो छ। यो शनिको नाम सुन्ने बित्तिकै डराएको देख्छु। कसैले साढे साती, कसैले अढैया, कसैले बक्री, कसैले यो शनि यस्तो उस्तो भने मात्रै सुनिन्छ। तर के साँच्चै डराउने ग्रह हो त? शनिदेवको नाम लिने बित्तिकै डराउनु पर्छ त? यदि मलाई सोध्नुभयो भने मेरो उत्तर हुन्छ होइन, डराउनु पर्दैन। शनिदेव दण्ड दिने ग्रह भन्दा पनि न्याय गर्ने ग्रह हुन्। उहाँले कसैलाई बिना कारण दुःख दिनुहुन्न, न त कसैलाई बिना कर्म ठुलो सुख पनि दिनुहुन्छ। भनेको यहाँले कर्म अनुसारको फल पाइने खालको चाहिँ शनिको अवस्थिति बुझ्नुपर्छ। जस्तो कर्म गर्नुभयो फल त्यस्तै पनि तरिकाले पाइन्छ। शास्त्रमा भनिएको छ, सूर्यपुत्रो दीर्घदेहो विशालाक्ष शिवप्रिय मन्दचारः प्रसन्नात्मा पीडाम हरतु मे शनि। यो शनिदेवको प्रार्थना पनि हो। अर्थात् हे सूर्यपुत्र शनिदेव, हजुर मन्दगामी हुनुहुन्छ भनेको ढिलो गतिमा चल्ने, मन्दगामी भनेको ढिलो गतिमा चल्ने हुनुहुन्छ, तर न्यायकारी हुनुहुन्छ। ढिलो भए पनि न्याय ढिलो दिने होइन, तर दिनुहुन्छ। केही ढिलो हुनसक्छ तर न्यायले दिनुहुन्न, ढिलो खालको हो, कामै गर्नुहुन्न, त्यस्तो होइन। त्यसरी बुझ्नुहोला। हजुरको कृपाले हाम्रो दुःख कष्ट सबै दूर होस् हे शनिदेव भनेर यो प्रार्थना गरेको हो। शास्त्रमा भेटिन्छ यस्ता कुरा। त्यस्तै अर्को ठाउँमा पनि शनैः शनैः फलं दद्यात् शनैश्चर इति स्मृतः। शनैः शनैः भनेको बिस्तारै बिस्तारै फल दिनुहुन्छ। कसले? शनिदेवले। शनि बिस्तारै बिस्तारै फल दिनेको हो भन्ने बित्तिकै शनिदेवको सम्झना हुन्छ। त्यस कारणले गर्दा शनिदेवले फल त बिस्तारै दिनुहुन्छ, तर न्यायपूर्ण तरिकाले दिनुहुन्छ। त्यो कारणले गर्दा हामी शास्त्रहरूमा हेऱ्यौँ भने पनि, ज्योतिष शास्त्रमा पल्टायौँ भने पनि शनिदेवको कहीँ पनि नराम्रो व्याख्या गरेको छैन। यदि यहाँले कर्म नै गलत गर्नुभयो भने दण्ड दिनुहुन्छ, त्यो कुरा निश्चित हो। त्यसो भएर कर्म राम्रो गर्नु है, ल है कर्ममा ध्यान दिनु है भन्ने चलन छ शनिको गोचरमा। शनिको बक्री गोचरको वास्तविक अर्थ के हो भने, अब धेरैको मनमा एउटा प्रश्न आउँछ कि के शनि बक्री भनेको अशुभ नै हो त? शनिको नाम सुन्दैखेरि अशुभ भन्ने पनि सुनिन्छ। अब शनिको बक्री गोचर भनेको के हो त? अशुभ हो त? शास्त्रीय रूपमा यसको उत्तर चाहिँ होइन भन्ने नै हुन्छ। बक्री भन्ने बित्तिकै अशुभ होइन। बक्री ग्रह झनै बलियो हुन्छ, झनै धेरै फलदायी हुन्छ, ज्योतिषमा त त्यही भेटिन्छ। बक्री ग्रहको अर्थ त्यो सिधै उल्टो हिँडेको भन्ने कुरा पनि होइन। पृथ्वीबाट हेर्दाखेरि उल्टो चलेको देखिने, आभास हुने खालको एउटा खगोलीय अवस्था मात्रै हो। त्यो उल्टो नै हिँडेको भन्न मिल्दैन खासमा। भन्नलाई रिट्रोगेट भनिन्छ, बक्री भनिन्छ, उल्टो चाल भनिन्छ, तर उल्टै फर्केर हिँडेको चाहिँ हुँदैन। आभास त्यस्तो हुन्छ। मैले यसको बारेमा विभिन्न भिडियोहरूमा बुझाएको पनि छु हजुरलाई। अनि ज्योतिषीय दृष्टिकोणले शनिको अर्थ के हो भने, शनिदेवले कर्मको, विगतको कर्महरूको, अधुरा चाहिँ कामहरूको समीक्षा गर्नुहुन्छ। केही अधुरा जिम्मेवारी छन्, केही कामहरू पूर्ण गर्नुपर्ने छ, त्यो कामलाई पूर्ण गराउने समय शनिको हुन्छ। अनि जीवनलाई अनुशासनमा ल्याउने एउटा अवसर शनिदेवले दिनुहुन्छ। केही गल्ती गर्यो भने त्यो अवसर पनि आउँछ। कर्मको परीक्षण पनि शनिदेवको पालामा हुन्छ। त्यसैले बक्री शनि मानिसलाई गिराउनु होइन, खासमा परिपक्व बनाउनलाई पनि आउँछन्। यो बेलामा धेरै कुराहरू आइपर्छन्, चाहिँ परीक्षाको लागि पनि आइपर्छन्। त्यस कारणले गर्दा शनिदेव आफैमा नराम्रो गर्नको लागि होइन कि परीक्षा लिनको लागि, व्यक्तिलाई असल मार्गमा भिडाउनको लागि पनि शनिदेवको खाँचो नै हुन्छ, जरुरत नै हुन्छ। भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको एउटा वचन छ, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्। मनुष्यले आफ्नै प्रयासले आफूलाई माथि उठाउनु पर्छ, अर्काको आशमा होइन, अरूले गरिदिन्छ कि भनेर होइन, हुन्छ कि भनेर होइन, बाटो हेरेर होइन, आफूले कर्म गर्नु पर्यो नि त। त्यही सन्देश चाहिँ शनिदेवको पनि हो। त्यसैले शनिको बक्रीको अर्थ पनि अथवा सन्देश पनि यही नै सन्देश हो। भगवान श्रीकृष्णले जे भन्नुभएको छ गीतामा यही नै सन्देश हो कि आफूलाई आफ्नै प्रयासले माथि लैजानुपर्छ भनेको कर्मै गर्नुपर्छ। यो अर्थ पनि कर्मै गर्नु भन्ने अर्थ हो। अब हेरौँ यस अवधिमा अन्य गोचरहरूको पनि के के छ अवस्था। मैले यहाँलाई यो भिडियोमा अझ सटिक होस् भन्नको लागि मात्रै शनिको गोचरको कुरा गरिरहेको छैन। यो बीचमा शनिको गोचर कालभरि मङ्सिरको 20 गतेसम्ममा अरू ग्रहको गोचर पनि कुन कुन राशिमा के के अवस्थामा छ म त्यो पनि बताउँछु यहाँलाई। जस्तै बक्री शनि त मीन राशिमा हुनुहुन्छ, हजुरको राशिबाट कर्कट राशि भयो, हजुरको कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन हजुरको भाग्यस्थानमा शनिको गोचर भइरहेछ। म त्यसको सबै फलादेश पनि बताउँछु। पहिला कुन कुन ग्रह कहाँ कहाँ गोचर छ त्यो पनि बताउँदैछु। अनि उच्चको बृहस्पति हुनुहुन्छ यति बेला कर्कट राशिमा, हजुरको राशिबाट कहाँ पर्यो अब विचार गर्दै जानु, अनि राम्रो नराम्रो यत्तिकै पनि बुझ्नुहुन्छ हजुरले। कर्कट राशि कसको हो? हजुरको हो नि, हो। अनि बृहस्पति कसका हुनुहुन्छ? हजुरकै राशिमा उच्च भएर ल हेर्नु भनेको हजुरको राशि कुण्डलीमा लग्नमै हुनुहुन्छ, गुरु बृहस्पति उच्चको हुनुहुन्छ, त्यसको प्रभाव पनि हजुरलाई भर मजदुर पाइन्छ, राम्रो पाइन्छ। त्यस्तै गरी सूर्यको गोचर, सूर्य कर्कट राशिमा हुनुहुन्छ, तर सूर्य र बृहस्पति कर्कट राशिमा एकै ठाउँमा नजिकै डिग्रीमा भएको कारणले गर्दा बृहस्पति भने अस्त हुनुहुन्छ यति बेला, तर केही समयपछि त उदयमान हुनुहुन्छ। यो करिब एक महिनाको लागि अस्त होला, धेरै समयको लागि होइन, तर यो गोचर भने शनिको धेरै समयको लागि छ। त्यस्तै गरी मङ्गल र बुधको मीन राशिमा गोचर भइरहेको छ यति बेला। शुक्र कन्या राशिमा हुनुहुन्छ, अनि राहु कुम्भ राशिमा हुनुहुन्छ र केतु सिंह राशिमा हुनुहुन्छ। शुक्र चाहिँ मीनमा उच्च हुने हुन्, कन्यामा निचो हुने हुन् है। त्यसपछि अब यी गोचरहरू, यी विभिन्न राशिमा ग्रहको अवस्थाहरू, यसमा चाहिँ अब हामी हजुरको लागि अथवा कर्कट राशिको लागि यो गोचरको फल कस्तो रहनेछ सबै ग्रहको मिलाएर हामी बताउँदैछौँ, यसबारेमा सुनौँ। यदि हजुरको नाम, न्वारनको नामको पहिलो अक्षर हि हु हे हो डा डी do day दो, यति अक्षरहरूबाट, यति अक्षरहरूमध्ये सुरुको अक्षर चाहिँ योबाट सुरु भएको छ भने हजुर कर्कट राशिको हुनुहुन्छ। 2083 साल श्रावण 15 गतेदेखि मङ्सिरको 20 गतेसम्म शनिदेव मीन राशिमा बक्री रहँदाखेरि कर्कट राशि हजुरको लागि शनिको प्रभाव नौ भागमा अथवा भाग्य भाव हो, धर्म भाव हो, गुरु भाव हो, उच्च शिक्षाको भाव हो अथवा लामो यात्राको पनि भाव हो। त्यहाँ हामी धेरै कुराहरू हेर्छौँ, कतै कतै पिताजीको बारेमा पनि नौ भावबाट हेरिन्छ। त्यसपछि अब नवौँ भावमा शनिको बक्री गोचर, भाग्यभन्दा कर्मलाई प्राथमिकता उसै पनि दिने भइहाल्यो, त्यो खालको अवस्था पनि आइपुग्छ। अनि यस अवधिमा भाग्यको साथ तत्काल प्राप्त हुने होइन कि निरन्तर परिश्रम, धैर्यता, नैतिक आचरण, यी सबै कुरा भनेको हजुर सही कर्ममा रत रहनु पर्यो, लगातार चाहिँ कर्ममा अगाडि बढिरहनु पर्यो। त्यसपछि यो चाहिँ दीर्घकालीन सफलता प्राप्त गर्ने खालको, गराउने खालको यो गोचर हो। दीर्घकालीन रूपमा चाहिँ अथवा अलि ढिलो चाहिँ यसको पुरा सफल हजुर चाहिँ यति बेला गरेको कर्मको कारणले गर्दा दीर्घकालीन अवस्थामा सफलताको श्रेणी चढ्नुहुन्छ, त्यसरी बुझ्नुहोला। बक्री शनिले विगतमा अधुरा रहेका धार्मिक, शैक्षिक वा व्यावसायिक योजनालाई पुनः अगाडि बढाउने अवसर दिनुहुनेछ। जीवनप्रतिको दृष्टिकोणमा परिपक्वता आउने, अनुभवी व्यक्तिको मार्गदर्शन प्राप्त हुने तथा आफ्ना कमी कमजोरीहरूलाई सुधार्न पाइने अथवा सुधार गर्नको लागि प्रेरणा मिल्ने यी कुराहरूको सम्भावना रहन्छ। शनिदेवले हजुरलाई संयम, सत्यनिष्ठा र कर्तव्यपरायणको परीक्षा लिने भएकोले कुनै पनि क्षेत्रमा हतारभन्दा धैर्यतालाई प्राथमिकता दिनु हितकर हुनेछ। एकदमै धैर्य भएर अगाडि बढ्नुहोला। अनि यो बेलामा बृहस्पतिको अनुकूल प्रभाव छ, एकदमै अनुकूल, हजुरको राशिमा उच्च हुनुहुन्छ नि त, त्यस कारणले गर्दा ज्ञान, आत्मविश्वास र निर्णय क्षमतामा सहयोग पुर्याउने देवगुरुको कारणले गर्दाखेरि हजुरलाई राम्रो हुनेछ। राहुकेतुको प्रभावका कारणमा अलिकति पेसा र पारिवारिक जिम्मेवारी बिचमा चाहिँ सन्तुलन कायम नरहन सक्छ, त्यसलाई हजुरले आफूले सकेसम्म सन्तुलित बनाउनु पर्ने आवश्यकता रहन्छ। यो समय भविष्यको आधार तयार गर्ने महत्त्वपूर्ण चरणका रूपमा स्मरणीय बनाउनको लागि हजुरले कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ। क्यारियर अथवा जागिर, पेसा, व्यवसायको बारेमा कुरा गरौँ। क्यारियरको दृष्टिले यो अवधि क्रमिक उन्नतिको सङ्केत गर्ने खालको रहेको छ। लामो समयदेखि रोकिएका कार्यहरू पुनः सञ्चालन हुने सम्भावना यो गोचरमा रहन्छ। कार्यालयमा नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्छ यदि कर्मचारी हुनुहुन्छ भने। त्यस्तै वरिष्ठ अधिकारीहरूले हजुरको अनुभव र इमान्दार कार्यशैलीको मूल्याङ्कन गर्नुहुनेछ। इमान्दार चाहिँ हुन पर्यो है। अनि सरकारी सेवा, शिक्षा सेवा, कानुन, प्रशासन, ब्याङ्किङ, धार्मिक सङ्घ संस्था, परामर्श दात्री निकायहरू, परामर्श सेवा भनौँ, अनि त्यस्तै अनुसन्धानको क्षेत्रहरूमा र विदेशसँग सम्बन्धित क्षेत्रहरू, यी मैले अहिले भनेका क्षेत्रहरूमध्ये कतै पनि कार्यरत हुनुहुन्छ भने त्यस्तो व्यक्तिको लागि उल्लेखनीय अवसरहरू प्राप्त हुन्छन्, सफलता धेरै प्राप्त हुन्छ, ती क्षेत्रहरूमा राम्रो छ भनेर बुझ्नुहोला। यद्यपि पदोन्नति वा अपेक्षित उपलब्धिमा केही ढिलाइ भने हुन सक्छ।
हजुरले अहिले पाउनुपर्ने मैले प्रमोसन, अहिले नै मेरो त सबै कुरा पुरस्कार अवार्डहरू पाउनुपर्ने किन भएन भनेर नआत्तिनु होला। केही ढिलाइ हुनसक्छ, उपलब्धि भने हुन्छ, निराशा हुनु पर्दैन। केही निराशा भए जस्तो भान हुनसक्छ, त्यस कारणले गर्दा निरन्तर प्रयास गर्नुहोला। व्यवसायीहरू, उद्योगी, व्यापारीहरू हुनुहुन्छ भने नयाँ परियोजनाहरू सुरु गर्नुभन्दा पुरानो अड्केको, रोकेको, रफ्तार नलिएको व्यवसाय प्रतिष्ठानलाई अगाडि बढाउनु राम्रो मानिन्छ। यो शनिको गोचरमा नयाँ सुरु गर्नु भन्दैनौँ हामी, पुरानो अधुरो छ गरिरहेको छु तर भएन भन्नुहुन्छ नि, हो त्यसले नै हुन्छ, त्यसलाई नै अगाडि बढाउनु, दौडाउनु, त्यसैलाई पहिला गरेको कामलाई नै निरन्तरता दिनु राम्रो मानिन्छ। विदेशमा व्यापार गर्दै हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा प्रकाशनको क्षेत्रमा पब्लिसरहरू हुनुहुन्छ, अनि कृषि क्षेत्रमा हुनुहुन्छ, पर्यटन क्षेत्रमा हुनुहुन्छ र आध्यात्मिक सेवासँग सम्बन्धित यी विशेष क्षेत्रहरूमा हुनुहुन्छ भने हजुरलाई व्यावसायिक रूपमा पनि व्यापारिक रूपमा पनि क्रमिक रूपले प्रगति हुनेछ अथवा धेरै राम्रो हुनेछ। साझेदारी व्यवसाय गर्नुहुनेहरूको लागि भने अलिकति गडबड हुन सक्छ। आर्थिक पारदर्शिता र कानुनी प्रक्रियाहरूलाई स्पष्ट राख्नुहोला। शनिको बक्री प्रभावले पुराना व्यावसायिक सम्बन्धहरू भने पुनः स्थापित हुन सक्छन्। नयाँ सम्बन्ध कायम गर्न कोसिस नगर्नुहोला। पहिला भइरहेको गरिरहेको व्यापारिक सम्झौता अथवा चाहिँ साझेदारी सम्झौताहरूलाई राम्रोसँग चाहिँ लागू गर्दै त्यसलाई चाहिँ एकदमै इम्प्लिमेन्ट गर्ने ठाउँमा चाहिँ विचार गर्नुहोला। त्यसरी अगाडि बढ्नु राम्रो हुनेछ, श्रेयस्कर हुनेछ। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा आर्थिक अवस्था सामान्यतया सन्तोषजनक रहनेछ। आयका नयाँ नयाँ स्रोतहरू विस्तार हुने सम्भावना भए पनि आम्दानी अपेक्षाभन्दा ढिलो प्राप्त हुने कारणले गर्दा कहिलेकाहीँ विगतमा रोकिएका रकमहरू पनि आउने, चाहिँ फसेको धनहरू पनि आउने हुन्छ, तर अलिकति ढिलो हुने, अपेक्षाकृत रूपमा चाहिँ बचतभन्दा खर्च बढी गराउनु पर्ने स्थिति, गराउन खोज्ने स्थिति पनि पर्न सक्छ। त्यसमा पनि विचार गर्नुहोला। यो शनिदेवको चाहिँ बाह्रौँ घरसँग पनि सम्बन्ध बन्छ, 12th हाउससँग, व्यय भावसँग पनि सम्बन्ध बन्छ। अनि यी विविध कारणहरू जस्तै दृष्टिको सम्बन्धको कारणले, धेरै कारणहरूले त्यहाँ चाहिँ केही विचार गर्नुपर्ने पनि हुन्छ। त्यसका उसै पनि ढिला सुस्ती हुन्छ, त्यस कारणले गर्दा नआत्तिनु होला। घर परिवार अनि शिक्षा, धार्मिक यात्रा तथा स्वास्थ्यमा खर्च बढ्छ। त्यो खर्च बढ्ने भएको भएर गाह्रो पर्छ भन्न खोजेको मैले। खर्च चाहिँ योजनाबद्ध राख्न सक्नुहोला अथवा सन्तुलित राख्न सक्नुभयो भने राम्रो पनि हुनेछ। दीर्घकालीन बचतको योजना, घर जग्गा तथा सुरक्षित लगानी आदिमा चाहिँ यो समयलाई अथवा चाहिँ लगानी गर्दा राम्रो मानिन्छ। सर्ट टर्मको लगानी राम्रो मानिँदैन शनिको गोचरमा। हजुरले लङ टर्मको लागि लगानी गर्नुहुन्छ भने सोचेर बुझेर हेरेर, जोखिमयुक्त क्षेत्रमा होइन, जोखिम हुनसक्छ यो बेलामा, फेरि जोखिम हुनसक्छ, जोखिममा होइन, सट्टेबाजी कारोबारहरूमा होइन, त्यो जुवा खेल्ने टाइपकोमा होइन, एकदमै राम्रोसँग राम्रो सेयरहरूमा त्यसरी बुझेर अनि दीर्घकालीन चाहिँ फाइदाको लागि गर्नुभयो भने त्यसले चाहिँ दिन्छ, त्यसरी बुझ्नु होला। अनि शिक्षा र प्रतियोगिताको कुरा गरौँ अथवा विद्यार्थीको लागि कुरा गरौँ, विद्यार्थीहरूको लागि यो समय अत्यन्तै फलदायी बन्न सक्छ। उच्च शिक्षा, अनुसन्धान, धर्म, दर्शन, कानुन, व्यवस्थापन यी सब्जेक्टहरूमा विद्यार्थीहरूको लागि एकदमै राम्रो छ, उल्लेखनीय सफलता प्राप्त हुन्छ। लोकसेवामा हुनुहुन्छ अथवा लोकसेवाको तयारी गरिरहनु भएको छ, ब्याङ्किङ क्षेत्रको तयारीमा हुनुहुन्छ, शिक्षक सेवा आयोग आदि विभिन्न सेवा आयोगहरू, विभिन्न आयोगहरूको लागि दौडधुप गरिरहनु भएको छ तथा प्राविधिक क्षेत्रमा प्राविधिक सेवाको लागि, साथै विदेशको लागि एकदमै दौडधुप गरिरहनु भएको छ, विदेशलाई भिसा नै आएको छैन, एप्लाई गरेको धेरै भइसक्यो, सँगैको साथी उडिसक्यो भन्ने हुनुहुन्छ भने कृपया यो समयले परिणाम राम्रै दिन्छ भनिन्छ। यो चाहिँ तत्कालै उत्तिखेर एकैचोटिमा परिणाम आउँदैन। हजुरको केही फाइल बिग्रियो, यो बिग्रियो, त्यो बिग्रियो, डकुमेन्टहरू दोहोऱ्याउनु पर्यो, यो भएन, त्यो भएन, रिजेक्सन भयो भन्ने जस्तो कुरा आउन सक्छ। यद्यपि हजुरले नआत्तिकन, हतोत्साही नभइकन फेरि दोबारा दुईपल्ट यहाँले सबै कुराहरू डकुमेन्टहरू पुरा गरेर फेरि पनि पास हुन सक्नुहुनेछ। यस्तो अवस्था भने आउन सक्छ, त्यसलाई विचार गर्नुहोला। अनि यो अवधिमा चाहिँ गुरुजनहरूको मार्गनिर्देशन अथवा बुजुर्गहरूको चाहिँ मार्गनिर्देशन, मातापिताको मार्गनिर्देशन, त्यसलाई चाहिँ एकदमै हजुरले फलो गर्नु राम्रो मानिन्छ। विशेष लाभदायी कुरा हो त्यो। अध्ययनमा अनुशासन कायम राख्नु पर्यो, उत्कृष्ट उपलब्धि प्राप्त हुनको लागि मेहनत गर्नु पर्यो। अवश्य पनि परिणाम चाहिँ जति गर्नुभएको, जति पाउनु पर्ने त्यति अवश्य पाइन्छ भन्न खोजेको कुरा त्यो। अब पारिवारिक जीवनको कुरा गर्नुपर्दा पारिवारिक वातावरण सामान्यतया सुखद रहन्छ। परिवारका सदस्यबीच समझदारी बढ्नेछ। अभिभावक वा ज्येष्ठ सदस्यको सल्लाहले महत्त्वपूर्ण निर्णयमा सफलता दिलाउन सक्छ। मैले अघि पनि भने बुजुर्गहरूको सल्लाह लिनुहोला। घरमा धार्मिक अनुष्ठानहरू, शुभ कार्यहरू, पारिवारिक जमघटको अवस्थाहरू बन्न सक्छ। टाढा रहेका आफन्तहरूसँग पुनर्मिलन हुने, बीचमा हराएका, डिस्कनेक्ट भएका आफन्त, कुटुम्ब, इष्टमित्रहरूसँग पनि अब सम्बन्धमा प्रगाढता आउनेछ अथवा सम्बन्धहरू जोडिन्छ, भेटघाट हुन्छ।
त्यसरी बुझ्नु होला। र सम्पत्ति वा पारिवारिक जिम्मेवारीलाई लिएर सामान्य मतभेद हुने खालको अवस्था बनेकोले यो कुरामा चाहिँ धेरै अलिकति इन्टरटेन गर्नु भएन। जस्तै पैतृक सम्पत्ति सम्बन्धी केही विवादहरू आउन सक्छ यो बिचमा, यो समयमा, त्यसलाई अगाडि नबढाउनु होला। आफूले बुझेर संयमित हुन पर्यो, धैर्य राख्नु पर्यो, संवाद गरेर अथवा छलफलबाट निकास निकाल्न पर्यो, त्यो चाहिँ कुरा गर्नु होला। दाम्पत्य जीवन अथवा प्रेम जीवनमा हुनेहरूको लागि कस्तो छ त? दाम्पत्य जीवनमा परस्पर सम्मान र विश्वास कायम रहनुपर्छ, नत्र भने गाह्रो छ। सम्बन्ध सुदृढ हुन्छ, राम्रो मानिन्छ, यो गोचर नराम्रो होइन, तर एकदमै एकले अर्कालाई सम्मान र विश्वास हुनुपर्छ। जीवनसाथीको सहयोगले मानसिक सन्तुलन पनि कायम रहन्छ। अनि अविवाहित व्यक्तिहरू जस्तै यो लभको चक्करमा अथवा प्रेममा मायामा हुनुहुन्छ भने अथवा त्यसरी चाहिँ आफूले कसैलाई विचार गरिरहनु भएको छ भनेदेखि कृपया विवाहको प्रस्ताव अघि बढ्न सक्ने सम्भावना देखिन्छ। तर अहिले यसरी पहिलादेखि सम्बन्ध नभएको व्यक्तिहरूसँग भने विवाहको प्रस्ताव राख्नु त्यति उचित मानिँदैन। प्रेम सम्बन्धमा हुनुहुन्छ भने चाहिँ यो यति बेला प्रस्तावहरू अगाडि बढ्न सक्छ, त्यो नराम्रो होइन। भविष्यका योजना र प्रतिबद्धताका विषयमा गम्भीर छलफल हुनुपर्छ। प्रेम सम्बन्धमा यत्तिकै अन्धाधुन्द एकअर्कामा यत्तिकै जे भए नि हुन्छ भनेर चाहिँ अगाडि नबढ्नु होला। एकअर्कामा छलफल गरेर बुझेर गम्भीर तरिकाले पछिसम्मको लागि यो यस्तो हो, यो यस्तो हो, आफ्नो कुरा फ्याक्ट राखेर एक आपसमा त्यसरी समझदारी कायम गरेर अगाडि बढ्नुपर्छ। अनावश्यक शङ्का वा भावनात्मक आवेगबाट बच्नुपर्छ। अनावश्यक शङ्काले गर्दा सम्बन्ध बिग्रिन पनि सक्छ। यो गोचर त्यस्तो सफल नै हुन्छ हजुरको प्रेम जीवन भन्ने खालको गोचर भने होइन। अलिकति केही शङ्का उपशङ्का यताउता निक्ल्यो भने सम्बन्ध डिस्कनेक्ट हुन सक्छ। त्यस कारणले गर्दा हजुरकै हातमा छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सामान्य रहने खालको गोचर हो। यद्यपि शनिको प्रभावले थकान हुने, यो जोर्नीहरू दुख्ने, ज्यान अलिकति भारी हुने, जाँगर नलाग्ने खालको कि अल्छी लाग्ने खालको हो, त्यस्तो अवस्थाहरू बन्छ। कम्मर, ढाड कम्मर दुख्ने, यो गोडा जाँग तिघ्रा भन्छौँ हामी, हो त्यो सम्बन्धी र नसा सम्बन्धी समस्याहरू पनि बन्न सक्छ। साथै पेटको समस्या पनि बन्छ शनिको गोचरमा, भनेको पाचन प्रणालीमा अलिकति खानपानमा ध्यान दिनुहोला, विचार पुर्याउनु होला, त्यसमा केही गडबड हुन्छ। यहाँले यति बेला चाहिँ नियमित तरिकाले योग गर्ने, ध्यान गर्ने अनि अथवा बिहानको हिँडाइलाई एकदम राम्रो मानिन्छ र भोजन पनि सन्तुलित तरिकाको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने गरी खाना खाने, खाना जे पाए त्यही खाँदाखेरि पनि त स्वास्थ्य बिग्रिन्छ। त्यस कारणले गर्दा खानपानमा बढी ध्यान दिनुहोला। लामो यात्रामा स्वास्थ्यप्रति विशेष सावधानी अपनाउनुपर्छ। लामो यात्रा गर्नु पऱ्यो भने गाह्रो हुन्छ यो अवस्थामा, भनेको हजुरलाई स्वास्थ्यले समस्या आउँछ। छोटो छोटो सर्ट टर्मको यात्राहरू, थोरै बाटोहरूलाई केही समस्या आउँदैन। ठुलो यात्रा धेरै दिनको त्यस्तो तीर्थको यात्राहरू कतै हुन्छ नि, देश विदेशको यात्राहरू यदि यो गोचरमा हुने भयो भने हजुरलाई बिमारीहरू आउने, समस्या हुने, बाटोमा गाह्रो हुने त्यो पनि हुनसक्छ। विचार पुर्याउनु होला विशेष गरेर खानपानलाई। सामाजिक प्रतिष्ठा अथवा सम्बन्धहरूमा कस्तो छ त यो गोचर? सामाजिक प्रतिष्ठा क्रमशः बढ्ने खालको गोचर हो। धार्मिक, सामाजिक तथा सेवामूलक काममा हुनुहुन्छ भने अथवा समाजसेवाको काम गर्नुभएको छ, धार्मिक कार्यमा हुनुहुन्छ भनेदेखि चाहिँ, अथवा नितान्त सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिमा हुनुहुन्छ, राजनीति पनि सेवाकै लागि गरिन्छ, त्यो अर्थमा राजनीतिमा हुनुहुन्छ भने सक्रिय सहभागिता बढाउनु होला, सम्मान पनि बढ्नेछ। हजुरले अनुभवी व्यक्तिसँग सम्बन्ध विस्तार हुन्छ। ठुला ठुला व्यक्तिहरू चाहिँ मन्त्री प्रधानमन्त्रीहरूसँग चाहिँ भेटघाट हुने त्यस्तो खालको अवसर पनि हजुरलाई प्राप्त हुन्छ। यदि सामाजिक क्षेत्रमा हुनुहुन्छ भने हजुरको मान सम्मान, अवार्ड, प्रशंसा राज्य क्षेत्रबाट पनि बढ्ने खालको बहुत राम्रो गोचर छ। अनि गुरु, मार्गदर्शक वा वरिष्ठ व्यक्तिहरूबाट हजुरलाई चाहिँ सुझाव अथवा बाटो देखाउने काम हुन्छ। जीवनमा सकारात्मक परिवर्तनहरू ल्याउनको लागि हजुरलाई धेरैले सहयोग गर्नुहुन्छ यति बेला, त्यस कारणले गर्दा यो गोचर राम्रो छ। मित्र छनौटमा केही विवेक अपनाउनुपर्छ। जसलाई पाए त्यसलाई साथी बनाइहाल्ने, सानो कुरामा विश्वास गरिहाल्ने त्यो चाहिँ गर्नु हुँदैन। सबैको कुरामा विश्वास गर्न थाल्नुभयो भने सबै कुराको तथ्याङ्क बिग्रिन्छ। त्यस कारणले गर्दा जसलाई पाए त्यसलाई विश्वास गर्नु भएन। आफू अलिकति राम्रोसँग विचार गरेर कसलाई साथी बनाउने, कोसँग कारोबार गर्ने, कोसँग नगर्ने, यो कुरामा चाहिँ विशेष ख्याल गर्नुहोला। अब घर जग्गा गाडी घोडा जोड्ने सम्बन्धी हजुरलाई मन छ, धेरै समयदेखि एउटा घर बनाउनु पाए हुन्थ्यो, अलिकति घडेरी थप्नुपर्ने छ, त्यो थप्न पाए हुन्थ्यो। कमाउन त कमाइया जस्तो लाग्छ, तर खोइ त घर जग्गा जमिन जोडेकै छैन, एउटा राम्रो गाडी चढ्न मन लाग्छ। यी विविध विचारहरू यहाँको मनमा आइरहेको छ। घर मर्मत, सजावट, धार्मिक प्रयोजनको लागि खर्च धेरै हुने खालको गोचर छ भनेपछि त्यो काम हुन्छ। जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ, घडेरीहरू जग्गा खरिद गर्दै हुनुहुन्छ भने यस्तोमा चाहिँ अलिकति कानुनी प्रोसेसमा चाहिँ झमेला आउन सक्छ। हजुरलाई कागजपत्र सम्बन्धी ध्यान दिनुहोला, साँध सिमाना अथवा नक्सा चेक गर्ने, अनेक त्यसको प्राविधिक पक्षलाई चाहिँ बढी ध्यान दिनु, त्यसमा झमेला आउन सक्छ। नत्र भने किन्ने खालको सम्पत्ति जोड्ने खालको चाहिँ गोचर छ, त्यो राम्रो गोचर छ। लामो दूरीको यात्रा, देश विदेशको यात्रा अथवा धार्मिक भ्रमणहरूको सम्भावना बनेको छ। मैले अघि पनि भने लामो यात्राको सम्भावना छ, तर अलिकति बिमारीहरू आउन सक्छ, विचार गर्नुहोला भनेको छु, त्यसमा चाहिँ ध्यान दिनुहोला। सवारी साधन प्रयोग गर्दा एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ, त्यसलाई ध्यान पुर्याएर यात्रा गर्नुहोला। अन्य ग्रहहरूको सम्भावित प्रभावमा जस्तै बृहस्पतिको प्रभावलाई बहुत राम्रो मानिएको छ। हजुरको लागि भाग्य, शिक्षा, धर्म तथा सामाजिक प्रतिष्ठामा एकदमै माथि पुर्याइदिनुहुन्छ बृहस्पतिले। धेरै कुरामा सहयोग गर्नुभएको छ हजुरलाई। गुरु बृहस्पति गोचर बहुत राम्रो छ। गुरुजनको कृपा र अनुभवी व्यक्तित्वको मार्गदर्शन प्राप्त हुन्छ। समय बहुत बलियो छ, धेरै कुराको सम्भावना बोकेको छ। अब पुरा गर्नलाई त हजुर आफू पनि लागि पर्नु पर्यो। यो करिब एक महिना सुरुवाती गोचर अलि अल्छी लाग्ने खालको, कामहरू नबनेको खालको, साउन महिना विशेष गरेर हजुरलाई त्यस्तो हुनसक्छ, बाटै नखुलेको जस्तो, कामै रोकिएको जस्तो भान हुन्छ, अथवा एकदमै चिडचिडापन, एकदमै थकान जस्तो, काम गर्न जागर नलागेको जस्तो अल्छीपनहरू हो, त्यस्तो आउन सक्छ। तर नेक्स्ट मन्थबाट फेरि त्यो गोचरले राम्रो फल दिन थाल्छ। अनि बुधको प्रभाव छ, जस्तै बुधको प्रभावले हजुरको अध्ययन, लेखन, व्यापार, सञ्चार तथा यो चाहिँ अन्य जस्तै कागजी प्रक्रियाका कामहरू, यी सबै कार्यमा चाहिँ सकारात्मक परिणाम दिन सक्छ। तर सम्झौता, हस्ताक्षर आदि गर्दाखेरि कानुनी प्रोसेसमा, कागजी काममा चाहिँ विशेष सावधानी अपनाउनै पर्ने हुन्छ हरेक कुरामा, त्योसँग सम्बन्धित कुराहरूमा। अनि शुक्रको प्रभावलाई हेर्दाखेरि पारिवारिक सुख दिने खालको, भौतिक सुख सुविधा थप दिने खालको, दाम्पत्य सम्बन्धमा एकदम मधुरता ल्याउने खालको, विलासितामा खर्च गराउने खालको अथवा हाइफाई स्ट्यान्डर्ड मेन्टेन गराउने खालको देखिएको छ। नराम्रो छैन, तर अलिकति अनावश्यक खर्चबाट भने जोगाउनु पर्यो, जोगिनु पर्यो। शुक्रको गोचर भएपछि अलिक बढी खर्च, अनावश्यक खर्च, हाइफाईमा स्ट्यान्डर्ड मेन्टेन गर्ने नाममा बेकारको खर्चहरू, फजुल खर्चहरू पनि गरिन्छ, त्यसलाई घटाउनु होला। मङ्गलको प्रभावलाई हेर्दाखेरि साहस, उत्साह त्यो सबै कुरा बढाएको छ, तर आवेग आउन सक्छ, झडङ्ग रिस आउन सक्छ, निर्णय चाहिँ उतिखेर गर्नुभयो बिग्रिन सक्छ, विवादहरू आउन सक्छ, झगडा पर्न सक्छ, फाइट पर्न सक्छ। त्यो कुरामा चाहिँ हजुर ब्याक हट्नु होला, अगाडि नबढ्नु होला, त्यसमा चाहिँ जोगिनै पर्छ। अनि मङ्गलको अलिकति नेगेटिभ अथवा घाटा भनेको, डिमेरिट भनेको चाहिँ आवेश आउने, झगडा हुने, अलिकति एग्रेसिभ हुने। अनि यसको मेरिट भनेको, फाइदा पक्ष भनेको चाहिँ उत्साह दिन्छ, उमङ्ग दिन्छ, जोस दिन्छ। त्यो जुन उत्साह भएन भने त कामै गर्न सकिँदैन, त्यस कारणले गर्दा यो फाइदा पनि छ, त्यसरी बुझ्नु होला। राहुकेतुको प्रभावलाई यो सामाजिक सञ्जालमा अथवा चाहिँ यस्तो कुनै सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ अथवा ब्लगरहरू हुनुहुन्छ भने कुनै पनि कुराहरू त्यो अफवाहको, भ्रमपूर्ण कुराहरूको हजुरले चाहिँ सेयर गर्ने अथवा आफूले त्यस्ता न्युजहरू चाहिँ प्रकाशन गर्ने, प्रसारण गर्ने काम नगर्नु होला। त्यस्ता सूचनाहरू, भ्रमपूर्ण सूचनाहरूमा फस्ने सम्भावना हुन्छ। राहुकेतुको गोचर हजुरको लागि नेगेटिभ छ, बुझ्नु होला। त्यसमा चाहिँ एकदमै बुद्धि पुर्याउनु पर्नेछ। अनि महिना अनुसारले भन्नुपर्दा हजुरलाई श्रावण महिना चाहिँ धार्मिक तथा शैक्षिक कार्यमा चाहिँ प्रगति हुन्छ, गुरुजनहरूको, टिचर्सहरूको सहयोग प्राप्त हुन्छ, कार्यक्षेत्रमा चाहिँ अवसरहरू पाउनुहुन्छ, तर कामहरू फटाफट बन्दैनन्। भदौ महिनामा लामो समयदेखि रोकिएका योजना अब बल्ल अगाडि बढ्न थाल्छन्। आर्थिक अवस्थामा क्रमशः सुधार हुँदै जान्छ, पारिवारिक वातावरणहरू बडो राम्रो हुँदै जान्छ भदौमा। साउनमा चाहिँ केही हुँदैन। आश्विन महिनामा जानुभयो भने प्रतियोगिता परीक्षाहरू, मैले अघि लोकसेवाहरूको कुरा गरेँ, विद्यार्थीहरूको लागि ती परीक्षाहरू, अध्ययनको लागि अथवा करियर, जागिरको, पेसाको, व्यवसायको लागि उल्लेखनीय उपलब्धिहरू आश्विन महिनामा प्राप्त हुन्छन्। अवसरहरू धेरै असोजमा आउँछ हजुरलाई, त्यो सम्भावना र यात्राको योग बनेको छ। असोज महिनामा हजुरले देश विदेशको यात्रा गर्ने खालको अथवा सानो छोटो यात्रा भए पनि त्यो यात्राको अवसरहरू आश्विन महिनामा बनेको छ। अब कार्तिक महिनामा कुरा गर्नुपर्दा सामाजिक सम्मान बढ्नेछ, मान सम्मान, अवार्ड पुरस्कार त्यस्तो कुराहरूमा चाहिँ प्राप्त हुने सम्भावना छ। धार्मिक तथा सेवामूलक कार्यमा सहभागिता हुनुहुन्छ र व्यवसायमा सकारात्मक सुधार पनि आउँछ। हरेक पाटोमा कार्तिक महिना हजुरको लागि राम्रो रहनेछ। अनि मङ्सिरको 20 गतेसम्म पनि शनिको गोचर बक्री छ। भनेको शनिको बक्री प्रभावले अन्तिम चरणमा यो मङ्सिर महिनामा हजुरले अधुरा कार्यहरू पनि पुरा हुने, गर्दै आएको कामबाट फटाफट लाभ प्राप्त हुन थाल्ने, कामहरू फटाफट बन्ने, हजुरले आशाको किरण जगाउने र भविष्यको लागि दीर्घकालीन योजनालाई पनि कार्यान्वयन गर्नको लागि बाटो स्पष्ट हुने, अब म यो काम गरेँ भने अब मेरो अगाडिको जिन्दगीको लागि हुन्छ भन्ने सम्मको अवस्थाहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। केही कुरामा आवश्यक सावधानी पनि अपनाउनु पर्ने हुन्छ। जस्तै भाग्यको भर पर्नुभन्दा कर्ममा विश्वास गर्नुहोला। मैले अघि श्लोक पनि बताएँ हजुरलाई। अनि धार्मिक तथा कानुनी विषयमा लापरवाही नगर्नुहोला, यो कुरा अघि मैले समेटिसकेको छु। यात्रामा सावधानी अपनाउनुहोला। आर्थिक निर्णयमा सोच विचार गर्नुहोला। गुरुजन तथा अभिभावकको सुझाव अथवा मातापिताको सुझावलाई मान्नुहोला, सुझाव लिएर मात्रै काम गर्नुहोला। आवेगमा बोलेका शब्दले सम्बन्ध हरेक कुरा बिग्रिन सक्छ, आवेगमा नआउनुहोला, संयमित व्यवहार गर्नुहोला। मङ्गलको गोचरको कुरा गरेको थिएँ नि मैले अघि, हो त्यसबाट। अब उपायहरू पनि केही म बताउँछु हजुरलाई यो गोचरबाट शुभ फल प्राप्तिको लागि।
प्रत्येक शनिबारको दिन ओम सम शनैश्चराय नमः, सकिन्छ भने ओम प्राम प्रीम प्राम शनै नमः, ओम प्राम प्रीम प्राम सह शनैश्चराय नमः, यी कुनै पनि मन्त्रहरू जप्न सक्नुहुन्छ। अथवा ओम सन्नो देवी रविष्टयाप भवन्तु पितै सञ्ज्यो रवि स्रवन्तु नः, यो पनि वैदिक मन्त्र हो। र शनिबारको दिनमा चाहिँ पिपलमा गएर जल चढाउने, बत्ती जलाउने, दियो बाल्ने आदि गर्नुहोला बिहान ब्रह्म मुहुर्तमा। त्यस्तै गरी भगवान् श्रीहरि विष्णुको तथा शनिदेवको आराधना गर्नु लाभदायक मानिन्छ। र कालो तिल, तेल, मांस, गहत, फलाम आदि शनिको लागि दान गर्नु शनिबारको दिन पारेर। अनि आमा, बुवा, गुरु, वृद्ध व्यक्तिहरूको सम्मान र सेवा गर्नु, जति सेवा गर्नुभयो त्यति तुम सेवा से पावाके पार भनेको छ। हजुरले जति अरूको सेवा गर्नुभयो त्यति नै हजुर पार पाउनुहुन्छ, हजुरको कामहरू फटाफट बनिन्छ। त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ अगाडि बढ्नु, जति सेवा गर्नु त्यति हजुरको भाग्य वृद्धि हुन्छ अथवा भाग्यको ढोका खुल्छ, यसरी बुझ्नु होला। शनिको गोचर हो उसै पनि। अनि मङ्गलबारको दिनमा यहाँले विशेष गरेर हनुमान चालिसा अथवा विष्णु सहस्रनाम अथवा गणेशजीको नियमित रूपले प्रत्येक मङ्गलबार सक्नुहुन्छ भने हनुमान चालिसा नियमित पनि पढ्न मिल्छ। सकिएन भने पनि मङ्गलबारको दिनमा चाहिँ व्रतको रूपले गर्नुहोला र मानसिक शान्ति, आत्मबल वृद्धि, यो रिसलाई चाहिँ कन्ट्रोल गर्छ यी कुराहरूले। हनुमान चालिसाले पनि हजुरको मानसिक शान्ति दिन्छ र जुन एग्रेसिभ इनर्जी छ त्यसलाई डाउन गर्छ। समग्रमा हजुरको लागि यो कर्कट राशिको मैले बताउँदैछु। मङ्सिर 20 गतेसम्म 2083 सालको यो गोचरले हजुरको लागि भाग्यलाई कर्मसँग जोडेर दीर्घकालीन सफलता निर्माण गर्ने महत्त्वपूर्ण अवधिको रूपमा हजुरलाई चिनाउनेछ। र प्रारम्भमा केही ढिलाइ, केही कामहरू अड्किएको जस्तो, रोकिएको जस्तो, परीक्षा तथा आत्मसमीक्षा त्यस्तो अवस्थाहरू सिर्जना हुन्छ, त्यस्तो देखिन्छ नि। तर यही अनुभवले गर्दा भविष्यका उपलब्धिको बलियो आधारहरू तय गर्न सकिन्छ। शिक्षा, क्यारियर, धार्मिक कार्य, सामाजिक प्रतिष्ठा तथा व्यक्तिगत विकासमा यी क्षेत्रहरूमा उल्लेखनीय अवसरहरू हजुरलाई प्राप्त हुन्छन्। धेरै अवसरहरू आउँछ, ग्र्याब गर्नुहोला। धैर्य, अनुशासन, नैतिकता र निरन्तर परिश्रमलाई जीवनको आधार बनाएर अघि बढ्नेहरूले यस अवधिको अन्त्यसम्म सकारात्मक परिवर्तन र स्थायी उपलब्धिको अनुभव गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि र बाँकी राशिफलहरू सुन्नको लागि पनि हाम्रो यो ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै आफन्त, इष्टमित्र, आफ्ना साथीभाइ जोसँग पनि सेयर गर्नुहोला र कमेन्टमा हर हर महादेव, ओम नमः शिवाय लेख्न नभुल्नुहोला। जय श्री कृष्ण, प्रणाम, राधे राधे।